काजी गणेश पाण्डे लमजुङका राजकुमार द्रव्य शाहलाई गोर्खा राज्यको पहिलो राजा बनाउने व्यक्ति। काजी गणेश पाण्डेको जन्म सन् 1596मा भएको थियो। 17औं शताब्दीमा गोर्खा राज्यको स्थापनामा उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए र शाह वंशका चार राजाहरूलाई मुख्यमन्त्रीको रूपमा सेवा गरेका थिए। काजी गणेश पाण्डेको जन्म सन् 1596मा पाल्पा राज्यमा भएको थियो। उनका बुबा मुकुन्द सेनको पाल्पा राज्यमा मन्त्री थिए र कुमाउँबाट बसाई सरेका थिए। पाल्पा राज्य विभाजनपछि गणेश पाण्डे गोर्खा गएर बसोबास गरे। गोर्खामा खड्का राजाको कुशासनबाट उनी निराश भए र उनलाई सत्ताच्युत गर्न चार थर घरका जनतालाई एकजुट गरे। आफ्नो बुद्धिमत्ताले गोर्खाको लिगलिगकोट, तल्लो कोट, माझकोट र उपल्लो कोटलाई जितेर लमजुङका राजकुमार द्रव्य शाहलाई राजा बनाए। गोर्खा राज्यको स्थापनामा गणेश पाण्डेको महत्त्वपूर्ण भूमिका थियो। गोर्खा राज्यका प्रथम राजा द्रव्य शाहलाई सिंहासनमा बसाउनुमा उनको मुख्य हात थियो र नारायणदास अर्याल, भगीरथ पन्त, सर्वेश्वर खनाल, गङ्गाराम राणा, केशव बोहरा, मुरली खवास, गजानन्द भट्टराई लगायत धेरै व्यक्तिहरूको समर्थन थियो। उनीहरूले मिलेर गोर्खाका राजा खड्का मगरलाई हटाए र शासकहरूको शाह राज्य स्थापना गरे। गणेश पाण्डे द्रव्य शाहको शासनकालभर मुख्यमन्त्री थिए र राजाको मृत्युपछि यही पदमा रहे। उनी पूर्ण शाह, छत्र शाह र राम शाहको शासनमा मुख्यमन्त्री थिए। राम शाहको पालामा सल्यानका घले सुर्तनलाई पराजित नगरी गोर्खा राज्य विस्तार हुन सकेन। गणेश पाण्डेले गोर्खाली सेनाको नेतृत्व गरे, तर सेना भागेपछि उनी भाग्न बाध्य भए। उनी एक्लै छोडिए र युद्धमा मारिए। राजा राम शाहको नेतृत्वमा विस्तारको क्रममा काजी गणेश पाण्डेले सल्यानका घले राजा विरुद्ध सेनाको नेतृत्व गरे, जसमा काजी गणेश पाण्डे युद्धमा मारिए। गणेश पाण्डेको विरासत आज पनि जीवित छ। उहाँले गोर्खा राज्यको जग बसालेर 1663को युद्धमा 57 वर्षको उमेरमा वीरता हासिल गर्नुभएको थियो। काजी उपाधि धारण गर्ने सबैभन्दा पुरानो कुलीन परिवार पाण्डे वंश हो। सन् 1839मा आफ्ना काका भीमसेन थापाको मृत्युको बदला स्वरूप प्रधानमन्त्री माधवसिंह थापाले सन् 1843मा गरेको राजनीतिक नरसंहारबाट पाण्डे परिवार राजनीतिक सत्ताबाट विघटन भएको थियो। धन्यवाद।